क्रान्तिकारी धादिङका जिल्ला कमिटीका सदस्य आदरणीय गजेन्द्र तामाङज्यू, त्यसै गरी अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत, म कमरेड राजन लम्साल ज्वाला, म व्यक्तिगत तर्फबाट र मेरो वाइसिएल धादिङको तर्फबाट हार्दिक लाल अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। खासै मेरो धेरै भनाइ त केही भन्नु छैन, हामीसँग समयको निर्धारित चाप पनि छ, त्यस कारणले गर्दा हामीले निश्चित समयमा नै हाम्रो यो कार्यक्रमलाई पनि समापन गर्नु छ र विभिन्न काम व्यस्तताको कारणले गर्दा पनि आज यो कमिटीलाई भव्य र सफल चाहिँ सबै रूपले सफल पार्नको लागि पाल्नुहुने तपाईँ सम्पूर्ण तमाम यस वडावासी पार्टी सदस्य साथीहरू र पार्टी कमिटीका मित्रहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु र स्वागत पनि भन्न चाहन्छु।
यदि तपाईँको
साथीहरू, हामीले ल्याएको लोकतान्त्रिक व्यवस्थामा एउटा पार्टी हुन्छ, त्यो पार्टीभित्र विभिन्न जबस मोर्चाका जनवर्गीय सङ्गठनहरू हुन्छ।
भण्डार त्यसमा केही पनि त्यो त्यो
सङ्गठनमध्ये पनि पहिलो मोर्चामा युवा सङ्गठन जुन वाइसिएल र विद्यार्थी सङ्गठन पहिलो मोर्चामा आउँछ।
वाइसिएल विद्यार्थी सङ्गठन चाहिँ विद्यार्थी।
गत साल गएको 74 सालको वाम गठबन्धन गरेर जुन एउटा कम्युनिस्ट घटकहरूको चाहिँ एकता गरेर वाम गठबन्धन गरेर चुनावी मैदानमा पार्टी एकता गर्ने हेतुले हाम्रो आदरणीय अग्रजहरू एउटा चुनावी मैदानमा घुमिनुभयो। त्यसपछि 74 साल जेठ 3 गते, कमरेड जेठ 3 गते नै नेकपा माओवादी केन्द्रका आदरणीय श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र नेकपा एमालेका केपी ओली अध्यक्षले हाम्रो कम्युनिस्ट आन्दोलनलाई एउटा बृहत नेपालमा एउटा कम्युनिस्टहरूको राम्रो प्रभाव छ भन्ने चाहिँ एउटा अनुसन्धान गरेर त्यस हेतुका साथ नेपालमा कम्युनिस्ट आन्दोलनलाई एउटा उच्च बिन्दुमा पुर्याउने हेतुले पार्टी एकता गर्नुभयो। तर पार्टी एकताको क्रम अगाडि बढ्दै थियो क्रम, तर तानाशाही अधिनायकवादी दक्षिणपन्थी पश्चगामी केपी शर्मा ओलीले यो पार्टी एकता कम्युनिस्ट आन्दोलनलाई ठुलो बनाउँदैन, कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन, कम्युनिस्ट पार्टीलाई नेपालमा पत्ता साफ पार्न र मण्डलीहरूको राज गराउन र एउटा निश्चित एउटा सत्ता प्राप्तिको लागि र मात्र प्रधानमन्त्रीको लागि उनले पार्टी एकता गरेका रहेछन्। त्यसपछि उनले अदालत जुन एउटा सेटिङ भन्छ नि हामीले सेटिङ, त्यो सेटिङ अदालतसँग गरेका रहेछन् र बिचमा गएर अदालतसँग मिलेर उनले हाम्रो यति ठुलो पार्टी नेकपालाई भङ्ग गर्ने काम गरे र यत्रो 70 वर्षको इतिहासले निर्माण भएको एउटा कम्युनिस्ट आन्दोलनले ठुलो बनाएको यति ठुलो पार्टीलाई प्रहार गरे। त्यसपछि त नेपाली जनताले दुई दुईचोटि चुनाव गरेर 7-7 वर्ष लगाएर लिएर आएको संविधान सभाबाट निर्माण भएको संविधानमाथि खड्ग प्रसाद ओलीले खड्ग प्रहार गर्ने काम गरे। त्यसपछि नेपाली जनताले ल्याएको यति ठुलो गणतन्त्र लोकतन्त्रलाई मास्ने काम गरे र स्वाभाविक रूपमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले साबिकै अवस्थामा रहन्छ भनेपछि स्वाभाविक रूपमा हाम्रो पार्टी फुट्यो। त्यसपछि हाम्रो पार्टीभित्र रहेका हरेक जनवर्गीय सङ्गठन, विद्यार्थी सङ्गठन, अखिल क्रान्तिकारी, वाइसिएल सङ्गठन, युवा सङ्गठन सबै विभाजन भए र स्वाभाविक यो पार्टी एकताको 3 वर्षको काममा स्वाभाविक रूपमा हाम्रो पार्टी एकताको काम अगाडि बढ्न सकेका थिएनन्। त्यसपछि पार्टी एकता भङ्ग भएपछि केपी ओलीले पार्टी फोरेपछि, तानाशाही केपी ओलीले पार्टी फोरेपछि हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, केन्द्रीय लिडर आदरणीय कमरेड प्रचण्ड लगायतका केन्द्रीय नेतृत्वहरू र विद्यार्थीका केन्द्रीय नेतृत्वहरू, युवाका केन्द्रीय नेतृत्वहरू, विभिन्न जबस मोर्चाका केन्द्रीय नेतृत्वहरूले एउटा अठोट गर्नुभयो। पार्टी एकताको निर्माणको कामलाई केन्द्रदेखि गाउँ गाउँसम्म, वडा वडासम्म गठन गर्ने र सँगसँगै भातृ सङ्गठन, हाम्रो सहायक सङ्गठन वाइसिएल युवा सङ्गठन र विभिन्न सङ्गठनहरू पनि सँगसँगै विस्तार गर्ने भनेर अठोट लिनुभयो, एउटा उद्घोष गर्नुभयो। त्यस पश्चात स्वाभाविक रूपमा केन्द्रले प्रदेशलाई सर्कुलर पठायो र त्यो प्रदेशको सर्कुलर जिल्लामा आयो र जिल्लाको धादिङ जिल्लाको पनि सर्कुलर विभिन्न स्थानीय तहमा आयो र आज हामी एउटा यो नेत्रावती डबजङ गाउँपालिकामा चाहिँ अखिल क्रान्तिकारीको इकाइ कमिटी काम गर्ने काममा हामी सहभागी हुँदैछौँ। यो कमरेडहरू, म के भन्न चाहन्छु नि, यो एकदम ऐतिहासिक क्षण हो। यस्तो अवसर सबैलाई मिल्दैन। अघि नै गजेन्द्रजीले पनि भनिसक्नु भएको छ, एउटा यो राम्रो अवसर हो र हाम्रो मलाई लाग्छ धादिङमा मै सहभागी थिएँ त्यो कार्यक्रममा। हाम्रो अखिल क्रान्तिकारीको पहिलो इकाइ कमिटी गठन काम गर्ने काम महेन्द्र माध्यमिक विद्यालयबाट भयो। त्यसपछि अस्ति सिद्धलेखको पनि होइन, सिद्धलेखको पनि भयो। त्यसपछि नीलकण्ठको त भएन, नीलकण्ठको भएन। अस्ति चाहिँ हाम्रो जिल्लामा गऱ्यो रुबी भ्यालीको पनि गठन गर्यो। त्यो कार्यक्रम पनि एकदम निकै नै शहादतपूर्वक सम्पन्न भयो।
सफल भयो र आज हामी नेत्रावती डबजङ गाउँपालिकामा अखिल क्रान्तिकारी इकाई कमिटी गठन गर्न गइरहेछौँ। कमरेडहरू, म तपाईँहरूलाई दुई चारवटा भन्न चाहन्छु। अखिल क्रान्तिकारी के हो त? पहिलो कुरो, हामी अखिल क्रान्तिकारीमा आबद्ध हुँदैछौँ, समाहित हुँदैछौँ। पहिला तपाईँहरूले के बुझ्न जरुरी छ भने अखिल क्रान्तिकारी भनेको के हो? अखिल क्रान्तिकारी देशको सङ्गठन हो। यो एउटा जजायमान सङ्गठन, एउटा युवाहरूको, विद्यार्थीहरूको रहर लाग्दो, भर लाग्दो र डर लाग्दो आशाको एउटा सङ्गठन हो। यो माओवादी केन्द्रको भातृ सङ्गठनको रूपमा यसले काम गर्छ। मुख्यतः यसले विद्यार्थीहरूको हक हितको लागि र शैक्षिक क्षेत्रमा भएका विभिन्न कुरीति विकृति र समस्याहरूलाई समाधान गर्ने काम गर्छ। यसले अखिल क्रान्तिकारीले वाइसिएलले विगतमा पनि राष्ट्रियताहरूको लागि विभिन्न आवाजहरू उठाए। यसले राष्ट्रिय स्वाधीनताको लागि पनि काम गर्छ। देशमा अहिले हेर्नुहोस् त, हाम्रो देशमा चाहिँ अहिले कत्रो राष्ट्रिय स्वाधीनतामा कति आँच आएको छ। हाम्रो देशमा एमसिसी जस्तो राष्ट्रघाती सम्झौता चाहिँ एउटा मिले त्यो एमसिसीले पास गर्न लागिरहेको छ, त्यो देशको हितमा छैन। तपाईँ हामीलाई सबैलाई थाहा छ, सबैले पढेको छैन होला बुझा। आज हाम्रा भूमिहरू दिन प्रतिदिन राष्ट्रिय स्वाधीनतामाथि आँच आएको छ। हाम्रो आज भूमिहरू मिचिएका छन्। लिपुले, लिम्पिया धुरा, कालोपानी हेर्नुहोस् त, अस्ति भर्खर हाम्रा नेपाली युवा एउटा महाकाली नदीमा चाहिँ भारतीय एसएसबीको ज्यादतीले निरङ्कुश कार्यले गर्दा चाहिँ तुइन काटेर उनको हत्या भयो। त्यस विषयमा पनि हाम्रो अखिल क्रान्तिकारीले बोल्नु पर्यो, विगतमा पनि बोलेको छ। यो सङ्गठनमा जोडिँदै गर्दा म तपाईँ कमरेडहरूलाई भन्न चाहन्छु, आज तपाईँहरू निर्वाचित चयन हुनुहुन्छ, निर्वाचित भन्दा नि मनोनयन, यसपछि तपाईँहरू यो अखिल क्रान्तिकारी नेत्रावती डबजङमा जोडिँदै गर्दा एउटा कुरो के ख्याल राख्नु भने कमरेडहरू, तपाईँहरू यो सङ्गठनमा जोडिँदा गर्दा पार्टी र सङ्गठनको लागि आफ्नो काम गर्छु, पार्टी र सङ्गठन बनाउँछु, यो नेत्रावती डबजङमा अखिल क्रान्तिकारीको झन्डा गाड्छु र अखिल क्रान्तिकारी निर्माण गर्छु र बलियो बनाउँछु भनेर लाग्नुपर्छ। तपाईँहरू यहाँ जोडिँदै गर्दा आफ्नो व्यक्तिगत स्वार्थहरू राखेर कहिले नजोडिनु। तपाईँहरू धेरै आफूप्रति महत्त्वाकांक्षी पनि नबन्नुहोस्। व्यक्तिगत स्वार्थले बनेका हरेक जालाहरू चुट्छन्, हरेक दरबारहरू ढलेका छन्। होला हाम्रो सङ्गठन आज यहाँ गठन हुँदैछ, थोरै तपाईँलाई लाग्ला पार्टी कमजोर भयो, अखिल क्रान्तिकारी वाइसिएल सङ्गठन कमजोर भयो, सानो भयो, त्यस्तो होइन कमरेडहरू। अझै पनि म भन्न चाहन्छु, आज हाम्रो थोरै सङ्ख्यामा होला, तर म भन्न चाहन्छु हामीले सही काम गर्दैछौँ भने आज एक भयो भने भोलि लाखौँ तपाईँहरूको पछाडि मान्छेहरू हुन्छ। भनिन्छ नि, एक थुकी सुखी हजार थुकी नदी। यो किन हो त? एक एकबाटै लाख हुने हो, एक एकबाटै हजार हुने हो। तपाईँहरूको उद्देश्य चाहिँ सही हुनु पर्यो, सकारात्मक हुनु पर्यो, देशको लागि हुनु पर्यो, पार्टीको लागि हुनु पर्यो, सङ्गठनको लागि हुनु पर्यो। त्यो भन्न चाहन्छु कमरेडहरू। र अर्को कुरा हेर्नुहोस् त, अघि साथीले भन्नुभयो निकै सही कुराहरू भयो। हाम्रो पार्टी नेतृत्वहरू केही हो, केही विचलित भएका होलान्, नेतृत्वहरूमा कमी कमजोर होला, तर म कमरेडलाई के भन्न चाहन्छु भने हिजो हो वाइसिएल 64 सालमा वाइसिएलको अखिल क्रान्तिकारीको हेर्नुहोस् त इतिहास, वाइसिएल सङ्गठनलाई 64 सालमा अर्धसेना भनिन्थ्यो। वाइसिएल र अखिल क्रान्तिकारीको हाम्रो पार्टीको सदस्यता लिनलाई मान्छेहरू होडबाजी गर्थे र म बन्छु म बन्छु भन्थे। आज त्यस्तो छैन। यो पार्टीको मात्रै कमजोर होला। अब तपाईँ हामी एकात्मबद्ध भएर पार्टी र सङ्गठनलाई, अखिल क्रान्तिकारीलाई हुन्छ या नेकपा माओवादी केन्द्रलाई हुन्छ र वाइसिएललाई नै भए पनि 64 सालको साथमा पुर्याउनु छ। त्यो तपाईँ हामी बिचको एकता, युनिटी र सद्भाव र विश्वासको साथ एकसाथ भएर अगाडि बढ्यो भने मात्रै त्यो सम्भव छ कमरेडहरू। अर्को कुरा भन्न चाहन्छु, आज कमिटीमा तपाईँहरू निर्वाचित हुने बित्तिकै भोलिकै दिनदेखि नेत्रावती डबजङ गाउँपालिकामा अखिल क्रान्तिकारी जाग्यो भन्ने त्यो सन्देश दिन जरुरी छ। तपाईँहरूले प्रत्येक सदस्यहरूले त्यो अठोट राख्नुहोस्, अब सङ्गठन बनाउँछु र त्यसको लागि नेत्रावती डबजङ गाउँपालिकामा तपाईँ युवा कमरेडहरू हुनुहुन्छ, विद्यार्थी कमरेडहरू हुनुहुन्छ, के के गर्नुपर्छ तपाईँहरू मिलेर एउटा विभिन्न सन्देशमूलक एउटा चाहिँ कार्यक्रम गर्नुहोस्, चाहिँ मार्च पास गरेर हुन्छ, अखिल क्रान्तिकारीको चाहिँ लोगो हुन्छ नि, अब चुनाव पनि आउँदैछ, भेषहरू लगाएर हुन्छ र एउटा यो बाटो बिग्रेको छ खनिदिनुहोस् न बाटो, यति युवाले गएर के हुन्छ? तपाईँहरू यत्रो देशको लागि हो, यो गाउँपालिकाको लागि हो, यो वडाको लागि हो। तपाईँले एक दिन यो सङ्गठनको नामबाट यो गाउँपालिकाको लागि चाहिँ यो रोड हेर्नुहोस्, म आउँदै गर्दा म पनि हिलो भएँ, कति ठाउँमा हिलो छ, ढुङ्गा हालिदिनुहोस्, माटो पुरिदिनुहोस् र त्यो फोटो पनि खिच्नुहोस्। अहिले गर्नेको भन्दा देखाउनेको जमाना छ, सोसियल मिडियाको जमाना छ।
हामीले यस्तो प्रविधिको युज गर्न पाएको छौँ। हामी कति भाग्यमानी छौँ। हाम्रा कमरेडहरू सुरु गर्दा त्यस्तो चाहिँ उपलब्ध थिएन। हाल्नुहोस्, एउटा युनिटीमा मिलेर फोटो हाल्नुहोस्, काम गरेको पनि देखाउनुपर्छ, देखायो भने देखिने कुरा हो, होइन? त्यो भएको कारणले गर्दा कमरेडहरूलाई म भन्न चाहन्छु, फोटो खिचेर सामाजिक सञ्जालमा हाल्नुहोस्, हेर्नुहोस् त कति हुन्छ, न्युज बनाउनुहोस्, अनि तपाईँहरूको धादिङभरि लगायत केन्द्रसम्म एउटा प्रचार हुन्छ, त्यो प्रचार पनि गर्ने काम गर्नुहोस्। अर्को कुरा भन्न चाहन्छु र मैले तपाईँहरूलाई भन्न चाहन्छु, म तपाईँहरूलाई के प्रश्न गर्छु भने कमरेडहरू, तपाईँहरूको घरमा तपाईँहरूको आफ्नो अभिभावकले तपाईँहरूको एउटा व्यक्तिगत सबै कुराहरू पुरा गर्न सकेको हुन्न भने यो पार्टीले सबै कुरो पुरा गर्न सक्दैन। उहाँले भने जस्तो पार्टीको दोष होइन, तर नेतृत्वहरू केही खराब होला, तर पार्टीले पनि नेतृत्वले पनि सबैको कुरा पुरा गर्न सक्दैन। तपाईँ हामीले हाम्रो पार्टीका आदरणीय नेतृत्व यहाँको अध्यक्ष हुनुहुन्छ, जिल्लाको अध्यक्ष होस् क्या केन्द्रको अध्यक्ष प्रचण्डलाई खुइलाएर, आज हाम्रा नेतृत्वहरूलाई खुइलाएर हामी कदापि सफल हुन सक्दैनौँ। नेतृत्व र पार्टीले के दिन्छ? नेतृत्व र पार्टीले भनेको त एउटा नीति दिन्छ, त्यो नीतिभित्र छिरेर हामीले काम गर्ने हो, एउटा त्यो कार्यान्वयन गर्ने हो। त्यस कारणले गर्दा अगाडि बढ्नुहोस् कमरेडहरू। तपाईँहरू मलाई लाग्छ एउटा कुरो धन्यवाद पनि भन्न चाहन्छु, यत्तिका युवा छन्, यो युवाले एकजनाले एक जोड्नेहरू पनि कति हुन्छ, एक वर्षपछि कति हुन्छ, 2 वर्षपछि कति हुन्छ, 5 वर्षपछि कति हुन्छ। हाम्रो पार्टी सिद्धियो भने को सिद्धिन्छ? पार्टी सिद्धियो भने हामी सिद्धिने होइन। पार्टी बन्यो भने त आज हाम्रो पार्टीमा उहाँले भने जस्तो यहाँ यसै वडाबाट हाम्रो एउटा सिनियर लिडर हुनुहुन्थ्यो जुन ठाकुरजी, उहाँको बारेमा म धेरै भन्न चाहन्न। राजनीतिक आफ्नो विचार आफ्नो रोजाइ गर्न पाउने व्यक्तिगत अधिकारको कुरा हो, तर पनि म भन्न चाहन्छु आज हेर्नुहोस् त उहाँलाई, उहाँ कहाँ हुनुहुन्छ? हिजो आफ्नो पार्टीमा हुनुहुन्थ्यो, आफ्नो माओवादी केन्द्र भन्ने एउटा पार्टी घरमा हुनुहुन्थ्यो, घरमा आफ्नो अभिभावकलाई उहाँलाई लगायत जिल्लाका अध्यक्ष नेतृत्वहरूलाई उहाँले हुर्काउन पाउनु भएको थियो, कराउन पाउनु भएको थियो, धम्काउन पाउनु भएको थियो। उहाँले भने जस्तो उहाँले जे होस् पार्टी त छोडेको छैन, विचार छोड्नु भएको छैन, त्यो ठुलो कुरो हो। आज उहाँले घर छोड्नुभयो, कुन हालतमा पुग्यो? यहाँ त पार्टी त म त राम्रो देखेको छु त, विभिन्न वडा वडाहरूमा पार्टी सङ्गठन निर्माण गर्ने काम देखिरहेको छु। वाइसेलहरू युवा एकदम यो चाहिँ गाउँपालिकामा एकदम जागेको देखेको छु। त्यस कारणले गर्दा तपाईँहरू कहिले निराश हरेस नखानुहोस्। युवाहरू भनेको त्यस्तो जनशक्ति हो जसले समाजलाई प्रगतिको पाइलातर्फ गराउन चाहन्छ। युवा यो देशको वर्तमान हो र भविष्य हो। कमरेड माओले भन्नुहुन्थ्यो युवा भनेको एउटा उदाउँदो सूर्य हो, युवा विद्यार्थी भनेको। कमरेड माओले भन्नुहुन्थ्यो कि वृद्धहरू भनेको अस्ताउँदो सूर्य हुन्, युवाहरू भनेको उदाउँदो सूर्य हो। यो संसार अन्ततः युवाहरू तपाईँहरूकै हातमा छ, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसै कारणले गर्दा हाम्रो निरन्तरता चाहिँ हुनुपर्छ, त्यो पनि भन्न चाहन्छु। यो वडामा यस्तो सन्देश दिनुहोस्, यहाँ विभिन्न डढेलो लाग्ने समयमा डढेलो हुनसक्छ, वृक्षारोपण गरेर विभिन्न रचनात्मक काम गर्नुहोस्। आफ्नो पार्टी भवनै तपाईँहरू बनाउन सक्नुहुन्छ होइन, जग्गा गरेर पार्टी भवनै चाहिँ सम्पर्क कार्यालय खोल्न पनि हुनसक्छ, बनाउनुहोस् न, आफ्नो घर त आफैले बनाउने हो नि होइन। तपाईँहरू जतिसुकै भन्नुहोस्, हाम्रो नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारीको भए पनि अखिल क्रान्तिकारीको वर्गीय दुश्मन पार्टी र सङ्गठन विद्यार्थी सङ्गठन भनेको नेविसङ्घ नै हो। नेविसङ्घमा हामीले परास्त गर्नुपर्छ। तपाईँ हामी बिचमै मतभेद भयो भने त्यो सफल हुनसक्छ? हुँदैन। नेतृत्वलाई हामीले गलत बाटोमा गलत ट्र्याकमा नेतृत्व गएको छ भने सच्याउने हो, सही ट्र्याकमा ल्याउने हो र हामीले काम गर्ने हो पार्टीको लागि, त्यो भन्न चाहन्छु। अर्को नेकपा माओवादी केन्द्रको पनि वर्गीय दुश्मन भनेको काङ्ग्रेस पार्टी हो। यहाँ जे होस् हाम्रो एउटा उपाध्यक्ष हामीले जितेका छौँ होइन। अब हामीले अलिकति होमवर्क गर्ने भने यतिको युवा अहिलेबाट अब चुनाव आउन कति छ, एकै वर्षको बाँकी त हो। त्यो अवधिभरमा हामी युवा साथीहरू विद्यार्थी साथीहरू मिलेर तपाईँ विद्यार्थीले स्कुलमा गर्छ, गाउँपालिका गर्छ, वाइसिएलले गाउँपालिका गर्छ। युवा विद्यार्थी भनेको त पार्टीको मेरुदण्ड सङ्गठन हो र युवाले नै गर्न सक्छ। तपाईँ हामी युवा कसरी युवा भयौँ त? एउटा स्वभावको कारणले युवा भयौँ, हामीले काम गर्ने क्षमताले गर्दा युवा भयौँ र हाम्रो विचारले युवा भयौँ र हाम्रो जुन मेरो अहिले उमेर छ नि, म पनि 27-28 वर्ष लागेँ, यो उमेर पनि 16देखि 40सम्मको उमेरसम्म भनेको हाम्रो राष्ट्रिय युवा नीति 2010 को अनुसार 16देखि 40सम्मको उमेर समूहलाई युवा विद्यार्थी भनिन्छ। त्यस कारणले गर्दा काम गर्ने त यही युवा विद्यार्थीले हो नि। अब बुढा 70-80 वर्षले सक्दैन। त्यस कारणले गर्दा हामी हाम्रो पार्टी बनाउन लाग्नुपर्छ कमरेडहरू। र अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, युवा विद्यार्थीले चाह्यो भने गर्न नसक्ने केही छैन, उनीहरूले चाहेर भेट्न नसक्ने केही छैन, भेट्न र देख्न नसक्ने पनि केही छैन। बलिदान गरेर इतिहासको धार मोड्ने युवा विद्यार्थी, सिर्जना गरेर यो मानव जीवनको उद्धार गर्ने युवा विद्यार्थी। त्यस कारणले गर्दा आजको युवा विद्यार्थी भनेको ऊर्जाशील युवा, एकदम जोस र राप र तापले भरिएको ऊर्जाशील युवा विद्यार्थी हुन जरुरी छ।
नेपालको इतिहासलाई हेर्नुहोस् त, 2007 सालको जयपुर संस्कृतम आन्दोलन, 2036 सालको मण्डले सफाइ आन्दोलन, जनक्रान्ति तथा विद्यार्थी आन्दोलन र 2046 सालको जनआन्दोलन र 65-63को युगन्तकारी आन्दोलन। यसमा पनि हेर्नुहोस् त, युवाले नै महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर आज हामी त्यो ठाउँमा छौँ। तपाईँहरू आफैले आफैलाई ममा भन्नुहोस् त, आज हामी यो देशको नागरिक युवा विद्यार्थी भएर हामीले हाम्रो देशप्रति सही कर्तव्य पुरा गरेका छौँ त? यो देशमा युवा विद्यार्थीको सङ्ख्या अझै पनि 40-41% कुल सङ्ख्या हेर्ने हो भने त्यति छ रेसियो। तर आजका हाम्रा युवा हातमा हरियो पासपोर्टहरू बोकेर हरियो ग्रिन कार्डको लागि हरेक दिन सयौँ हजारौँ सङ्ख्यामा विदेशीका छौँ। हामीले आफ्नो उर्वरा जमिन, सुन फलाउने जमिन बाँझो राखेर, पाखो बारीहरू बाँझो राखेर मरुभूमिमा आफ्नो भविष्य देख्दैछौँ। आफ्नो सुन फलाउने जमिन छोडेर मरुभूमिमा आफ्नो भविष्य, मरुभूमिलाई हराभरा हुने बनाउने काम गर्दैछौँ। हेर्नुहोस् त, हामीले विगतमा हेर्ने हो भने युवा विद्यार्थीले यो देशको राष्ट्रियताको निम्ति र हरेक राजनीतिक परिवर्तनको निम्ति पनि युवा विद्यार्थीले अहम भूमिका खेलेको छ। तर आजका हाम्रा युवा आफ्नो देशको नागरिकता त्यागेर कुनै अन्य देशको दोस्रो दर्जाको नागरिक हुन चाहन्छ। आज हामी कहाँ छौँ? म बालकृष्ण समको एउटा कविता सम्झन चाहन्छु कमरेडहरू, यसै सन्दर्भमा। देशभक्ति त मर्दैन झुट्टै देश भए पनि, आफ्नो जन्मदिने आमा कहिल्यै कुरूप हुन सक्दिनँ। दोष हामी युवाकै हो। हामीले आफ्नो उच्च शिक्षा हासिल नपाउँदै विदेश गएर डलर कमाउने सपना देख्न थाल्छौँ, जबकि तपाईँ हामीमा आफ्नै देशमा केही गरौँ भन्ने भावना कम हुँदैछ। विदेशीले हेर्नुहोस् त, जे गर्यो त्यो सिक्ने होइन, विदेशीले जे भन्यो त्यो गर्ने होइन, तर विदेशीले जे गर्यो त्यो सिक्न चाहिँ आवश्यक छ। बाहिर जापान, अमेरिकन लगायत मुलुकका युवा नागरिक विद्यार्थीहरूलाई हेर्नुहोस् त, उनीहरू जे गर्छन् आफ्नै देशमा गर्छन्, उनीहरूलाई आफ्नै देशको संस्कृति प्यारो छ। त्यसैले हामी युवा विद्यार्थी, हामी नेपाली युवा विद्यार्थीले पनि आफ्नो देशको संस्कृति प्यारो लाग्नु जरुरी छ। जे गर्छु आफ्नै देशमा गर्छु भन्ने भावनाको विकास गर्नु जरुरी छ। र अब विद्यार्थी युवा साथीहरूले हामीले हरेक क्षेत्रमा दबाब दिन र जागरण ल्याउन जरुरी छ। दबाब यस मानेमा कि जुनसुकै निकायले युवा विद्यार्थीको निम्ति केही गर्दैन भने त्यसको विरुद्ध सशक्त आन्दोलन गर्नु जरुरी छ। आन्दोलन ध्वंसको होइन, रचनात्मक एकता र सद्भावको आन्दोलन गर्नु जरुरी छ। हेर्नुहोस् त, हाम्रा पुर्खाहरू नेपाल हेर्नुहोस् त, नेपाल विश्वकै एक स्वतन्त्र राष्ट्र। हाम्रा पुर्खाहरू कहिल्यै अरूको दासी गुलामी भएन, तर हामी हातमा हरियो पासपोर्ट बोकेर क्षणभरमै अरूको दास हुन तयार छौँ। हेर्नुहोस् त, हामी कहाँ छौँ? तपाईँ हाम्रो लागि राष्ट्रियता भनेको लुकाउने कुरा होइन। राष्ट्रियता यस्तै यस्तै क्षणमा देखाउने कुरा हो। जस्तो एमसिसीको विरुद्ध लाग्नुपर्छ, त्यो यो देशको हितमा छैन, अहिले पुरै देशै त्यसको विरुद्ध लागिरहेको छ। हेर्नुहोस् त, तपाईँ हामी युवा विद्यार्थी कमजोर भएकै कारणले गर्दा देशप्रति देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले गिद्ध दृष्टि राखेका छन्। आज हाम्रो राष्ट्रियता स्वाधीनतामाथि हमला गरेका छन्, घरिको आफ्नो जमिन मिचेको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दा कमरेडहरू, अब यो इकाइ कमिटीले चाहिँ साथीहरूलाई कसरी आबद्ध गर्नुहोस् भने आजको यहाँ कमिटीमा जोडिने बित्तिकै अखिल क्रान्तिकारीको सदस्यता आयो आएन है। त्यो सदस्यता आएपछि सदस्यता लिएर कमिटेड हुनुहोस्। त्यसपछि गएर हाम्रो मुख्यतः यहाँ यो नेत्रावतीमा कतिवटा मावि छ, त्यसमा गएर पनि अखिल क्रान्तिकारीले इकाइ कमिटी गठन गर्नुपर्छ र युवा विद्यार्थीहरूलाई कसरी आकर्षित गर्ने भन्दाखेरि गर्नु त पर्छ, तर कसरी चाहिँ गर्ने भन्दाखेरि त्यहाँनिर हरेक स्पोर्टको क्षेत्रहरू हुनसक्छ, त्यहाँ बाल क्लब, स्पोर्ट क्लब खोलेर क्लबमा आबद्ध गरेर र हाम्रो अखिल क्रान्तिकारी यो हो भनेर विचार र सिद्धान्तमा उनीहरूलाई चाहिँ बुझाएर आबद्ध गर्नुहोस्। बिस्तारै उनीहरू भोलि हेर्नुहोस् त, अहिलेको प्रधानमन्त्री हेर्नुहोस् त, देशको शेरबहादुर देउवा को विद्यार्थी नेता, उहाँ 2028 सालमा नेवी सङ्घको सभापति हुनुहुन्थ्यो, संस्थापक सभापति निर्वाचित हुनुभयो। अब यो केपी ओली हेर्नुहोस्, प्रचण्ड हेर्नुहोस्, सबै युवा विद्यार्थीबाटै नेतृत्व गरेर आज देशको नेतृत्व गर्ने त्यो ठाउँमा पुगेका छन्। त्यसैले गर्दा मान्छेको जीवन हेर्नुहोस् कमरेड, जन्मेपछि हाम्रो मराइ कुकुर मराइ हुँदैन, हाम्रो जीवनलाई हामीले सार्थक बनाउनु पर्छ। मान्छे भएपछि एउटा इतिहास रच्नुपर्छ। इतिहास रच्ने बेला यही हो। भोलि तपाईँहरू नै हो यो वडाको वडा अध्यक्ष, भोलि तपाईँहरू नै हो यो वडाको गाउँपालिकाको मेयर, अध्यक्ष, उपाध्यक्ष। त्यो भयो भने त इतिहास रच्यो नि, रचेन र जनताको सेवा गर्ने काम पनि पाएन। त्यस कारणले गर्दा धेरै महत्त्वाकाङ्क्षी पनि नौ कमरेडहरू। र अन्तिममा म समयको पनि चाप छ, ख्याल गर्दै मेरो भनाइलाई म अन्त्यतिर लैजान्छु। के भन्न चाहन्छु भने तपाईँहरूलाई व्यक्तिगत रूपमा के के समस्या छ, अब पार्टीले फेरि नेतृत्वले गर्न नसकेको र हामीले गर्न सक्छ भनेर सोच्नु होला, त्यो होइन। तर म अठोट के गर्न सक्छु भने म गर्ने कुरो मात्रै भन्न चाहन्छु। यहाँ नेतृत्व हुनुहुन्छ आदरणीय नेतृत्व, उहाँ नेतृत्वलाई लिएर तपाईँहरूको लागि जिल्लाको कुन संस्थाको कुन सङ्घको कुन संस्थाको कुन ढोका जान पर्छ त्यसको लागि तयार छु। पहिला आजको युवा विद्यार्थी आत्मनिर्भर पनि हुनुपर्छ। हाम्रो अघि नै गजेन्द्रजीले भन्नुभयो, उहाँले नै भन्नुभयो कि आत्मनिर्भर हुनुपर्छ। हामी धेरै अरूमा आशावादी भएर नि हुँदैन, केही गर्न सक्दैन, अरूमा डिपेन्डेन्ट पनि बढी डिपेन्ड पनि रहनु हुँदैन। जे गर्छु हामी आफैले गर्छु भन्ने भावना राख्नुपर्छ। त्यस कारणले गर्दा आजको हामी युवा विद्यार्थी उत्पादनशील कार्यमा जोडिनु जरुरी छ, कि त व्यावसायिक कि त प्राविधिक हुनु जरुरी छ। त्यसै कारणले गर्दाखेरि हामी क्रान्तिकारी युवा विद्यार्थी हामी बढी जसो उत्पादनशील कार्यमा, कृषि कार्यमा पनि जोडिनुपर्छ। हाम्रो पार्टीले पनि भनेको छ कृषि कार्यमा जोडिनुहोस्। त्यसको लागि एउटा यो अखिल क्रान्तिकारी नेत्रावती डबजोङ मिलेर एउटा फर्म निर्माण गर्न सकिन्छ। फर्म निर्माण गर्नुहोस्, फर्म निर्माण गर्नुहोस्। त्यो फर्ममा अनुदान पर्ने कुराहरूमा हाम्रो पार्टीका जिल्ला अध्यक्ष, यहाँको अध्यक्ष हुन्छ, हाम्रो हात हुन सक्छ। र तपाईँहरूलाई प्रशासनिक झमेलाको कुरा आउनुभयो, उहाँ कति वर्ष थुनियो भने हाम्रो नेता हुनुहुन्छ आदरणीय नेतृत्व, तपाईँलाई सम्मान छ, नमस्कार छ, आजसम्म रहनुभयो, तपाईँ हाम्रो पनि नेता हो। तपाईँ यहाँ दुई चार बजी आएर दुई चार मिनट यो मञ्चमा बोलेर हामी नेता होइन, तपाईँलाई हामी नेता हुने, हाम्रो लागि पनि तपाईँ नेता हो, उहाँको लागि पनि तपाईँ नेता हो। त उहाँको विचारलाई पनि उहाँले लिनुपर्छ, उहाँको आदेशलाई पनि अनुसरण गरेर उहाँको विचारलाई पनि तपाईँले लिनुपर्छ। रुष्ट नहुनुहोस्, बेला आउँछ, हो बेला आउँछ, मूल्याङ्कनको क्षण आउँछ, गर्न सकेन त गर्न सकेन। पार्टीबाट धेरै आशावादी नबनौँ न, पार्टीलाई के गरौँ न, पार्टीको एक रुपियाँ खाने, पार्टीलाई हामीले एक रुपियाँ दिन्छु भनेर चाहिँ लाग्नुपर्छ, नत्र हामी पनि अरूलाई हामी के फरक हो? काङ्ग्रेसका प्रतिक्रियावादी, विपक्षका प्रतिक्रियावादी त्यो तत्त्वहरूमा र हामीमा के फरक हो? भिन्नता। हामी युवामा के फरक हो? हामी युवा विद्यार्थी यसै विचार र हरेक काम गर्ने क्षमता पनि फरक हुनुपर्छ नि। त्यस कारणले गर्दा तपाईँहरूको हरेक समस्यामा अब आउँदा दिनहरूमा हातमा हात साथमा साथ गरेर तपाईँलाई सहयोग गर्ने र सँगै हिँड्ने अठोट राख्दै प्रतिबद्धता जाहेर गर्दै र यो कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्दै र अन्तिममा आज निर्वाचित हुने सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई बधाई तथा शुभकामना भन्दै र यो मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।